दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 43 दिन, त्यसैगरी रमिताको पिरती र कुमारीले 36 दिन, साथै आजबाट प्रदर्शनमा आएको फिल्म लालीमाले पहिलो दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको सोस काउन्ट कति थियो र कुन फिल्मले आज कतिको कमाइ गर्न सफल भयो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लालीमाको। रोशन मिराजको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्ममा रोशन मिराज, अमृत थापा, त्यसैगरी छविलाल तामाङ र अभिमन्यु निरबीको पटकथा तथा संवाद छ। यस चलचित्रको शीर्ष भूमिकामा हामीले रोशनी कार्की, उषा रजक, सुषमा निरौला, जीवन भट्टराई, घनश्याम जोशी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म आज पहिलो दिन फाल्गुनको 29 गते देशभरको मल्टिप्लेक्समा 90वटा सोका साथ प्रदर्शनमा आएको थियो। यो फिल्मको आज पहिलो दिनै थुप्रै सोहरू क्यान्सल भएका छन्। चलचित्रले कताकति फाटाफुट्ट मात्र चलचित्रले अकुपेन्सी लिएको थियो। त्यसै कारणले यो फिल्मले आज 60 देखि 70 हजारको मात्रै ओपनिङ गरेको खबर प्राप्त छ। धेरै दर्शकले यो फिल्म नहेरेका कारणले गर्दाखेरि पनि फिल्मको वर्ड अफ माउथ फुल्ली तरिकाले बाहिरिएको छैन। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्त अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म पहिलो दिन माघको 23 गते 96वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 36औं दिनमा पनि 5वटा सो प्राप्त गर्यो। आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 35 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 30,40,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। आज 36औं दिनमा प्राप्त गरेको सोबाट पनि फिल्मले जम्मा 1-2 हजारको मात्रै कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161 सोका साथ प्रदर्शनमा आएको थियो। आज 36औं दिन दुईवटा सो प्राप्त गर्यो। अभिषेक खड्का, आकृतिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो 35 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 65,15,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। आज 36औं दिन प्राप्त गरेको दुईवटा सोबाट फिल्मले 2,600 रुपियाँको कमाई गरेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अभिमन्यु निरबी र अमर नेउपानेले पनि संवाद लेखनमा उनलाई सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा लगभग त 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 43औं दिनमा पनि 105वटा भन्दा बढी सो प्राप्त गर्यो। पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 43औं दिनमा पनि 1 देखि 2 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। हिजोसम्म फिल्मले बक्स अफिसमा 12 करोड 90 लाख माथिको व्यापार नेपालभित्रबाट गरिसकेको छ। चलचित्रले भोलि बक्स अफिसमा शनिबार नर्मल्ली पनि 13 करोडको आँकडा छुने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।